So hello everyone, welcome back to Get Solution. So हेर्नुहोस् त, आज हामी के गर्नेछौँ त च्याप्टर 13 एप्लिकेसन अफ डेरिभेटिभको फोर्थ सब टपिक रेट मेजरको एमसिक्यू गर्नेछौँ, ठिक छ। सो हामी के गर्छौँ त बुकमा भएको र ओल्ड is गोल्डमा भएको दुवैमा भएको हामी एमसिक्यू प्र्याक्टिस गर्छौँ, ठिक छ। ल, सो अब हामी फर्स्ट क्वेसनबाट स्टार्ट गरौँ। हेर्नुहोस् त, फर्स्ट क्वेसन हाम्रो के रहेको छ, if P represent the size of a population and T the time, then dp by dt is equals to C, C greater than 0 represent option number A, the size of the population is constant, option number B, the population increases at a constant rate, option number C, the population decreases at a constant rate, option number D, all of them। ठिक छ। अब यहाँ बुझौँ है त। सो यो जुन हामीले दिएको रहेछ dp by dt is equals to C, यो हाम्रो C के हो त कन्स्ट्यान्ट हो। र यो कन्स्ट्यान्ट हामीले के भनेको छ कि यो कन्स्ट्यान्ट पोजिटिभ छ भनेर हामीले भनेको छ हो। र यसको मिनिङ के हुन्छ, पी हामीले पपुलेसन भनेको छ भने यसको मिनिङ के हुन्छ कि population is increasing at the constant rate. तर यहाँ सी ग्रेटर देन 0 नभनेर यदि यहाँ सी लेस देन 0 भनेको भए यहाँ हामी के भन्थ्यौँ कि the population is decreasing at the constant rate. अहिले हाम्रो सी के छ त ग्रेटर देन 0 छ भने हामी के भन्न सक्छौँ कि the population is increasing at the constant rate. So अब कुन हाम्रो अप्सन राइट भयो त अप्सन नम्बर बी हाम्रो राइट भयो, ठिक छ। सो अब हामी क्वेसन नम्बर 2 मा जाउँ। If the side of a square increases at a constant rate, then area of the square के हुन्छ त? Option number A increases at a constant rate, option number B increases at a rate proportional to the side of the square, option number C increases at a rate inversely proportional to the side, option number D none of them. कुन हुन्छ त? अब यहाँ हेर्नुहोस् त, हामीलाई के भनेको छ कि एउटा स्क्वायर छ, ठिक छ, एउटा स्क्वायर छ, यसको लेन्थ मैले के मानिदिएँ त एल मानिदिएँ। अब यो जुन स्क्वायरको लेन्थ छ हेर्नुहोस् त, the side of square is increasing at a constant rate, यो जुन लेन्थ छ त्यो कन्स्ट्यान्ट रेटले इन्क्रिज भइराखेको छ। So dL by dt is equals to म के भन्न सक्छु के। अब यो के त स्क्वायरको लेन्थ कन्स्ट्यान्टली इन्क्रिज भइराखेको छ, सो यो के मस्ट बी के हुनु पर्यो त ग्रेटर देन 0 हुनु पर्यो। अनि बल्ल हाम्रो के हुन्छ त, यो स्क्वायरको जुन एल लेन्थ छ एल, त्यो हाम्रो के हुन्छ कन्स्ट्यान्टली इन्क्रिज हुन्छ। र यो के is equals to हामी के भन्न सक्छौँ, के भनेको के हुनु पर्यो त कन्स्ट्यान्ट हुनु पर्यो, ठिक छ हो। सो यो म बुझाउनका लागि गरिराखेको छु, तपाईँ न्युमेरिकल गर्दाखेरि यो नगर्नु होला, सुइसुई गर्नु होला, ठिक छ। ल, सो अब हामीले के भनेको छ कि यदि स्क्वायरको लेन्थ कन्स्ट्यान्टली इन्क्रिज भइराखेको छ भने एरियामा के चेन्ज छ, ठिक छ हो। So area is equals to के हुन्छ त एल स्क्वायर हुन्छ। अब हामी के गरौँ त differentiating both side with respect to t गरिदिउँ, then के हुन्छ dA by dt is equals to के हुन जान्छ d by dt of L square हुन जान्छ। अब एल स्क्वायरको डेरिभेटिभ के हुन्छ त 2L dL by dt हुन्छ। So dA by dt is equals to के हुन जान्छ त 2L dL by के हुन जान्छ त dt हुन जान्छ। अब हेर्नुहोस् त, अब dL by dt is equals to हाम्रो के रहेको छ त के रहेको छ हो। So dA by dt is equals to हाम्रो के हुन जान्छ त 2L के हुन जान्छ। अब 2 र के हाम्रो के हो त कन्स्ट्यान्ट हो, then हामी के लेख्न सक्छौँ हेर्नुहोस् त dA by dt is equals to हामी सिम्पली C लेखिदिन्छौँ and L, where C is equals to हाम्रो के भयो त 2K भयो हो। अब हेर्नुहोस् त C लाई तपाईँले कन्स्ट्यान्टले हटाउनुहुन्छ भने यहाँ तपाईँले के लेख्न सक्नुहुन्छ dA by dt is proportional to के त L, and L हाम्रो कन्स्ट्यान्ट छैन नि, L त हाम्रो हेर्नुहोस् त कन्स्ट्यान्ट रेटले इन्क्रिज भइराखेको छ। सो यहाँबाट तपाईँले के थाहा पाउनुभयो कि rate of increase of area is proportional to the length. So कुन अप्सनमा छ त हेर्नुहोस् त अप्सन नम्बर बीमा रहेको छ, increase at the rate proportional to the side of the square, ठिक छ। म्याथमेटिकली हामीले त्यही ल्यायौँ, सो यसरी गर्नु होला, ठिक छ। कुराकानी क्लियर छ। ल, अब हामी क्वेसन नम्बर 3 मा जाउँ। हेर्नुहोस् त क्वेसन नम्बर 3 मा के भनेको छ, if the circumference of the circle increases at a constant rate then the area के हुन्छ? Option number A increase at a constant rate, option number B decrease at a constant rate, कि option number C increase proportional to the radius, कि option number D decrease inversely to at the radius, ठिक छ हो। सो अब यसलाई हामी म्याथमेटिकली एकचोटि हेरौँ त के यहाँ भइराखेको छ हो। सो हामीले के भनेको छ, the Circumference of the circle increases at a constant rate. मानौ C is equals to हाम्रो के भयो त? सर्कमफेरेन्स अफ the circle भयो। के त? सर्कमफेरेन्स अफ, मानौ सर्कमफेरेन्स अफ सर्कल भयो। Then हामीले के भनेको छ कि dc by dt is equals to हामीले के भनेको छ त? यो circumference of the circle constant रेटले increase भइराखेको छ। So dc by dt is equals to k, where k must be के त? ग्रेटर देन 0 र यो के is equals to के हुनु पर्यो त? कन्स्ट्यान्ट। सो सबै कुरा मैले यहाँ लेखिदिएँ। अब c is equals to के हुन्छ त? 2 पाई आर हुन्छ। सो अब c को ठाउँमा हामी 2 पाई आर राखिदिन्छौँ भने के हुन्छ हेर्नुहोस् त, d by dt of के हुन्छ? 2 pi r is equals to के हुन्छ त? के हुन्छ। सो अब हेर्नुहोस् त, 2 पाई आर को derivative with respect to t गर्नुभयो भने के हुन्छ? 2 पाई त हाम्रो कन्स्ट्यान्ट हो, के हुन्छ त? Dr by dt is equals to के हुन्छ? So dr by dt is equals to के हुन्छ त? K divide by 2 pi हुन्छ। अब k divide by 2 pi हाम्रो के हो त? कन्स्ट्यान्ट हो। सो हामी के लेख्न सक्छौँ हेर्नुहोस् त, dr by dt is equals to मानौ म p लेख्छु, वेयर p is के त? Constant and p is equals to हाम्रो के भयो त? K divide by 2 pi and p is equals to हाम्रो के भयो त? कन्स्ट्यान्ट भयो एन्ड p हाम्रो के त? ग्रेटर देन 0, किनभने हेर्नुहोस् न हाम्रो के के छ त? ग्रेटर देन 0 छ। Then obviously यसको भ्यालु के हुन्छ त? ग्रेटर देन 0 हुन्छ। Then हामी के भन्न सक्छौँ हेर्नुहोस् त, यो जुन हाम्रो dr by dt छ यो के हुन्छ त? कन्स्ट्यान्टली इन्क्रिज हुन्छ भनेर हामी यहाँ भन्न सक्छौँ। हेर्नुहोस् त, p is equals to k by 2 pi, p is equals to constant भयो र p greater than के त? 0, ठिक छ हो। सो अब हामीले के भनेको छ, एरियामा के हुन्छ त्यो हामीले यहाँ सोधेको छ, ठिक छ हो। सो एकछिन म यो सबैलाई हटाइदिन्छु, ठिक छ। अब हामीले के भनेको छ कि एरियामा के हुन्छ, सो एरिया अफ सर्कल के हुन्छ त? पाई आर स्क्वायर हुन्छ। अब यसको derivative with respect to t हामी गरिदिन्छौँ भने के हुन्छ? dA by dt is equals to d by dt of के हुन जान्छ त? पाई आर स्क्वायर हुन जान्छ। अब or dA by dt is equals to के हुन्छ त? पाई आर स्क्वायरको डेरिभेटिभ के हुन्छ त? 2 पाई आर के हुन जान्छ त? dr by dt हुन जान्छ। अब अर हेर्नुहोस् त, dA by dt is equals to 2 pi constant, dr by dt पनि हाम्रो के छ त? कन्स्ट्यान्टै छ, p नै छ। सो हामी के लेख्न सक्छौँ? 2 पाई पी आर। अब 2 पाई पी त हाम्रो के हो त? कन्स्ट्यान्ट हो एन्ड हेर्नुहोस् त p पनि ग्रेटर देन 0 छ। Then 2 पाईले मल्टिप्लाई गर्नुभयो भने अभियसली हाम्रो यो यसको भ्यालु ग्रेटर देन 0 नै आउँछ भनेको dA by dt is equals to मानौ म क्यू लेख्छु and r, where q is equals to हाम्रो के हुन्छ त? 2 pi p and q is greater than 0 and this q is equals to के त? कन्स्ट्यान्ट, ठिक छ हो। सो अब हेर्नुहोस् त, कन्स्ट्यान्टलाई हटाउनु भयो भने के हुन्छ? dA by dt is proportional to के त? आर। सो तपाईँले यहाँबाट के भन्न सक्नुहुन्छ? The area is proportional to the radius of the circle हो। सो यो कुन अप्सनमा छ त हेर्नुहोस् त, अब म सबै हटाइराखेको छु ल। सो यो कुन अप्सनमा छ त हेर्नुहोस् त, कुन अप्सनमा छ त? अप्सन नम्बर सीमा छ, increases proportional to the radius, ठिक छ ल। अब हामी 4 नम्बरमा जाउँ। हेर्नुहोस् त, 4 नम्बरमा के रहेको छ कि if the radius of a sphere decreases at a constant rate then the volume of sphere के हुन्छ? अप्सन तपाईँको सामनेमा छ, आफै पढ्नुहोस्, ठिक छ ल। यहाँ हामीले के भनेको छ, एउटा स्फियर छ जसको रेडियस के त? कन्स्ट्यान्ट रेटले डिक्रिज भइराखेको छ। सो यहाँ हामी के भन्न सक्छौँ हेर्नुहोस् त, dr by dt is equals to k, but this k is के त? Less than 0 and k is equals to हाम्रो के हुन्छ त? कन्स्ट्यान्ट हुन्छ। र यसैलाई तपाईँले कसरी लेख्न सक्नुहुन्छ? dr by dt is equals to minus k, यसरी पनि लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, volume of sphere is equals to के हुन्छ? V is equals to 4/3 pi r cube हुन्छ। अब यसको derivative with respect to t हामी गरिदियौँ भने के हुन्छ? dv by dt is equals to d by dt of के हुन जान्छ त? 4/3 पाई आर क्युब हुन जान्छ। अब हेर्नुहोस् त, अब or dv by dt is equals to 4/3 pi त हाम्रो कन्स्ट्यान्ट हो, ठिक छ, बाहिर आउँछ। आर क्युबको डेरिभेटिभ के हुन्छ त? 3r square and त्यसपछि के हुन्छ त? dr by dt हुन्छ। अब हेर्नुहोस् त, अब or dv by dt is equals to के हुन्छ त? dr by dt हामीले कति छ त? माइनस के छ। सो अब हामी माइनस के राखिदिन्छौँ, then के हुन्छ? 4/3 पाई। अब यसलाई एकचोटि यसो सोल्भ गरिहालौँ न, ठिक छ। 3 र 3 हाम्रो क्यान्सल भइसकेपछि 4 पाई आर स्क्वायर एन्ड dr by dt को ठाउँमा के राख्छु म त? माइनस के राख्छु, ठिक छ। अब हेर्नुहोस् त, अब यो 4 पाई, अब माइनसलाई म के गरिदिन्छु त? एलएचएस पठाइदिन्छु। Then के हुन्छ? dv by dt, माइनसलाई कन्स्ट्यान्ट नमान्नु होला है त, फेरि मिस्टेक हुन जान्छ, ठिक छ। Is equals to के हुन जान्छ त? 4 पाई के आर स्क्वायर। अब हेर्नुहोस् त, and this 4 pi k is के त? कन्स्ट्यान्ट छ, यसको ठाउँमा म पी राखिदिन्छु। So P is equals to के हुन्छ? 4 पाई के। सो के हुन्छ हेर्नुहोस् त, minus dv by dt is equals to हाम्रो के हुन जान्छ त? पी, एन्ड त्यसपछि के हुन जान्छ त? आर स्क्वायर हुन जान्छ हो। And this P is what? Greater than 0 and this P is equals to के त? कन्स्ट्यान्ट, ठिक छ हो। सो अहिले यो जुन के छ यो हाम्रो के छ त? ग्रेटर देन 0 छ। किन? किनभने हेर्नुहोस् न, जब मैले के को ठाउँमा के नै राख्थेँ भने हेर्नुहोस् त, यहाँ मैले के को ठाउँमा मतलब dr by dt को ठाउँमा मैले यदि के नै राख्थेँ भने यो के हाम्रो लेस देन 0 हुन्थ्यो। तर यो के को ठाउँमा मैले माइनस के राखेँ भने this के मस्ट बी के त? Greater than 0। यदि यो के पोजिटिभ भएन भने dr by dt त नेगेटिभ हुँदै हुँदैन नि, हो कि नै हो? सो हेर्नुहोस् त, सो यहाँ तपाईँहरू कन्फ्युज नहुनु होला। सो मैले हेर्नुहोस् त, यहाँ मैले के को भ्यालु ग्रेटर देन 0 भनिराखेको छु। किन? किनभने मैले dr by dt को ठाउँमा मैले के राखेको छु त? माइनस के। सो यदि यहाँ म यदि भनिदिन्छु कि के लेस देन 0 यदि म भनिदिन्छु भने यो माइनस र के को भ्यालु फेरि नेगेटिभ, यो त पोजिटिभ आइहाल्छ, भनेको dr by dt को भ्यालु पोजिटिभ आइहाल्छ। हाम्रो कन्डिसन के रहेको छ त? dr by dt को भ्यालु के, तर के त लेस देन 0। किन? हामीले क्वेसनमा डिक्रिज भनेको छ हो। सो तपाईँले यदि dr by dt को ठाउँमा माइनस के राख्नुभयो भने, dr by dt को ठाउँमा माइनस के राख्नुभयो भने this के मस्ट बी के हुनु पर्यो त? ग्रेटर देन 0 हुनु पर्यो, ठिक छ हो। सो यहाँबाट तपाईँले के भन्न सक्नुहुन्छ? Minus dv by dt is proportional to के त? Are square हो। सो यहाँबाट तपाईँले के भन्न सक्नुहुन्छ कि the volume is decreasing, ठिक छ, volume is decreasing as the square of the radius, ठिक छ, the volume is decreasing at the square of the radius. कुन अप्सनमा छ त? अप्सन नम्बर डीमा छ हो। सो हेर्नुहोस्, अब यहाँ फेरि म तपाईँलाई डाउट क्लियर गरिदिन्छु, ठिक छ। सो अब म के गरिदिन्छु, dr by dt को ठाउँमा के नै राख्छु। Then हाम्रो के हुन्छ हेर्नुहोस् त, dv by dt is equals to के हुन्छ त हेर्नुहोस् त, 4 पाई आर स्क्वायर के, ठिक छ। हेर्नुहोस् त, यो जुन मैले dr by dt को ठाउँमा के राखेको छु हेर्नुहोस् त, यहाँ हेर्नुहोस् न, dr by dt को ठाउँमा जुन म यहाँ माइनस के राखेको छु, अब म यहाँ के नै राख्छु। Then के हुन्छ, 4 पाई आर स्क्वायर के हुन्छ हो। सो अब हेर्नुहोस् त, dv by dt is equals to के हुन्छ त, 4 पाई के त हाम्रो कन्स्ट्यान्ट हो, म यसलाई p लेखिदिन्छु। Then के हुन्छ, PR square, where p is के त less than 0, p is equals to के त कन्स्ट्यान्ट, र p को भ्यालु हाम्रो के हुन जान्छ त 4 पाई के हुन जान्छ, ठिक छ। अब के हाम्रो के हो त लेस देन 0 हो भने p पनि हाम्रो के हुन जान्छ त लेस देन 0 हुन जान्छ र p हाम्रो कन्स्ट्यान्ट हुन जान्छ। अब यहाँ हेर्नुहोस् त, p हाम्रो के हो त लेस देन 0 हो भने अब्भियसली हाम्रो के भयो त यो p को भ्यालु के हुन्छ नेगेटिभ हुन्छ। भनेको मतलब हाम्रो यो जुन dv by dt छ, भोल्युम जुन छ स्फेयरको, त्यो त हाम्रो के त डिक्रिज भइराखेको छ as the square of the radius, ठिक छ हो। तर तपाईँले माइनस लेख्नुभयो भने यसले हामीलाई झन् क्लियर इन्फर्मेसन दिन्छ। कुरोकानी क्लियर छ? ल अब हामी 5 नम्बर क्वेसनमा जाउँ। हेर्नुहोस् त, if s is equals to at square plus bt plus c, a greater than 0, then option number A, acceleration increases at a constant rate. Option number B, acceleration decreases at a constant rate. Option number C, velocity increases at a constant rate. Option number D, velocity decreases at a constant rate. So यो जुन हामीले s दिएको रहेछ, ठिक छ, s is equals to at square plus bt plus c जुन हामीलाई दिएको छ र यो कन्डिसन के छ, a greater than 0। अब यसलाई हामी फर्स्ट डेरिभेटिभ गर्छौँ भने, यसको फर्स्ट डेरिभेटिभ हामी गर्छौँ भने के हुन्छ, ds by dt is equals to d by dt of at square plus bt plus c। So के आउँछ हेर्नुहोस् त, and ds by dt is equals to के, velocity v। So v is equals to के हुन्छ, at स्क्वायरको डेरिभेटिभ 2at plus bt को डेरिभेटिभ b। अब फेरि हामी के गर्छौँ, यो भेलोसिटीको derivative with respect to t गर्छौँ भने यसले हामीलाई के दिन्छ त एक्सेलरेसन दिन्छ। So dv by dt is equals to के हुन जान्छ, d by dt of 2at plus के त b। अब 2at plus b को डेरिभेटिभ के हुन्छ त 2a नै हुन्छ र dv by dt हाम्रो के हुन जान्छ त एक्सेलरेसन हुन जान्छ। भनेको dv by dt ले हामीले एक्सेलरेसन दिन्छ। So acceleration is equals to कति आयो 2a र भेलोसिटी is equals to हाम्रो कति आयो त 2at plus b।
अब हामीले हेर्नुहोस् त सी नम्बरमा र डी नम्बरमा के भनेको छ कि velocity increases at a constant rate, velocity decreases at a constant rate. अब हेर्नुहोस् न, भेलोसिटी हाम्रो टाइममा डिपेन्डेन्ट भइराखेको छ, यो एक्सप्रेसनलाई हामीले त्यही भनिराखेको छ। सो टाइम जति जति टाइम हाम्रो चेन्ज हुँदै जान्छ भेलोसिटी पनि हाम्रो चेन्ज हुँदै जान्छ हो। सो अब हेर्नुहोस् न, अप्सन नम्बर डी र अप्सन नम्बर सी त हाम्रो के भयो त भएन हो। सो यसलाई काटिदिनुहोस्, ठिक छ। अब एक्सेलरेसनको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् न, यो क्वेसनमै हामीले कन्डिसन के दिएको रहेछ, ए ग्रेटर देन 0 भनेको ए ग्रेटर देन 0 भयो भने अभियसली यो हाम्रो 2a greater than के हुन्छ, अभियसली 2a हाम्रो पोजिटिभ हुन्छ। भनेको एक्सेलरेसन पोजिटिभ आउनुको मतलब के, acceleration increases at a constant rate हो। सो अप्सन नम्बर ए हाम्रो के भयो त राइट भयो। सो अब हामी कहाँ जाउँ त ओल्ड is गोल्डमा भएको क्वेसन प्र्याक्टिस गरौँ। सो हेर्नुहोस् त के भनेको छ क्वेसन नम्बर 1 मा, a metallic circular plate, the rate of change of radius for a particular time is 1 centimeter per second is heated, then the rate of increasing area of that plate in centimeter square per second is। So यहाँ अप्सन रहेको छ, ठिक छ। हामीले के भनेको छ, एउटा मेटालिक सर्कुलर प्लेट रहेको छ, ठिक छ, त्यसलाई तताइराखेको छ, हिट गरिराखेको छ भने त्यसको रेडियस के त कुनै पर्टिकुलर टाइममा 1 सेन्टिमिटर पर सेकेन्ड, 1 सेन्टिमिटर पर सेकेन्डको रेटले इन्क्रिज भइराखेको छ, ठिक छ। भनेको हामीले dr by dt कति दिएको रहेछ त 1 सेन्टिमिटर पर सेकेन्ड दिएको रहेछ। अब हामीले के भनेको छ, यसको एरिया कति रेटले इन्क्रिज हुन्छ भनेर हामीले भनेको छ, ठिक छ। So a is equals to हामीले के थाहा छ कि पाई are square. So यसको derivative with respect to t हामी गरिदिन्छौँ भने के हुन्छ, dA by dt is equals to d by dt of के हुन जान्छ त पाई are square हुन जान्छ। यसको derivative with respect to t गरिदिनु भने पाई आर स्क्वायरको डेरिभेटिभ के हुन्छ त हेर्नुहोस् त dA by dt is equals to 2 pi r dr by dt हुन्छ। अब हामीलाई dr by dt मात्रै दिएको रहेछ, आर को भ्यालु दिएको छैन। सो हेर्नुहोस् त d 2 pi r into dr by dt को भ्यालु कति दिएको छ त 1। सो यसलाई सोल्भ गर्नुभयो भने के हुन्छ 2 पाई आर हुन्छ। सो कुन अप्सनमा छ त अप्सन नम्बर ए मा छ। सो अप्सन नम्बर ए हाम्रो के भयो त राइट भयो, ठिक छ। ल अब हामी के गरौँ त क्वेसन नम्बर 2 मा जाउँ। The velocity of rectilinear motion given by the equation s is equals to 3t square minus 2t plus 1 at t is equals to 4 is। हामीलाई s is equals to दिएको छ, ठिक छ, 3t square minus 2t plus 1 दिएको छ। अब यसको derivative with respect to t हामी गरिदिन्छौँ भने यसले हामीले भेलोसिटी दिन्छ, is equals to के हुन्छ त d by dt of के हुन जान्छ त 3t square minus 2t plus 1 is equals to 3t स्क्वायरको derivative के हुन्छ त 6t minus 2t को डेरिभेटिभ के हुन्छ 2, 1 को डेरिभेटिभ 0। अब हामीलाई यो भेलोसिटीको value at time t is equals to 4 मा निकाल्नु छ। So v is equals to के हुन्छ 6 into 4 minus 2 is equals to कति हुन्छ त 6 4 जा 24 माइनस 2 भनेको 22 भयो मिटर पर सेकेन्ड, ठिक छ। अथवा यहाँ युनिट दिएको छैन भने सिम्पली 22 हाम्रो एन्सर आयो। सो कुन अप्सनमा छ त अप्सन नम्बर बीमा छ, ठिक छ। ल सो अब question number 3, if a stone is thrown into a pond then it produces a circular ripple that increases at the rate of 2.5 centimeter per second. How fast is the area growing when the radius is 4 centimeter? तपाईले पोखरीमा ढुङ्गा फाल्नुभयो भने जुन पोइन्टमा फाल्नुभयो ढुङ्गा त्यो पोइन्टदेखि हाम्रो के हुन जान्छ त सर्कुलर रिपल फर्म हुन जान्छ, ठिक छ हो। सो सर्कुलर रिपल त्यहाँ फर्म हुन्छ हो। सो त्यो सर्कुलर रिपल हाम्रो के हुन्छ टाइम अनुसार बढ्दै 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 जान्छ हो। सो हामीले के भनेको छ त्यो सर्कुलर रिपलको रेडियस हाम्रो के त हेर्नुहोस् त dr by dt 2.5 centimeter per सेकेन्डको रेटले इन्क्रिज भइराखेको छ। यदि यही अनुसार हाम्रो सर्कुलर रिपल इन्क्रिज भयो भने, सर्कुलर रिपलको रेडियस यही अनुसार इन्क्रिज भयो भने जब सर्कुलर रिपलको रेडियस 4 सेन्टिमिटर पुग्छ भने त्यति बेला हाम्रो एरिया कति रेटले ग्रो भइराखेको थियो भनेर हामीले यहाँ सोधेको रहेछ, ठिक छ हो। सो अब हेर्नुहोस् त, र यहाँ हेर्नुहोस् त क्वेसन पर, if the stone is thrown into a pond then it produces circular ripple that increases at the rate of 2.5 centimeter per second. अब यहाँ त हामीलाई रेडियसको कुरा गरिराखेको छैन, तर कसरी थाहा पाउने कि यो रेडियस नै हो? अब तपाईँले युनिट हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। हेर्नुहोस् न, मानौ रेडियसको युनिट are थियो, अब टाइम टी छ भने के हुन्छ त dr by dt is equals to हाम्रो सेन्टिमिटर पर सेकेन्ड नै आउँछ हो। सो यहाँबाट पनि थाहा पाउन सकिन्छ, युनिट हेरेर पनि थाहा पाउन सकिन्छ कि यसमा के भनिराखेको छ भनेर, ठिक छ हो। सो dr by dt यो आयो।
अब एरियाको कुरा गर्दैछ, एरिया कतिले ग्रो हुन्छ। सो एरिया अफ सर्कल हामीलाई थाहा छ पाई आर स्क्वायर. अब यसको derivative with respect to t तपाईँले गरिदिनु भयो भने के पाउनुहुन्छ? 2 pi r dr by dt पाउनुहुन्छ। अब हामीले के भनेको छ, when r is equals to के त 4 सेन्टिमिटर, जब रेडियस 4 सेन्टिमिटर पुग्छ भने, ठिक छ। ल अब सो डिए बाई डिटी हाम्रो के हुन जान्छ त? dA by dt is equals to 2 pi हाम्रो कन्स्ट्यान्ट भयो इन्टु are हामीले कति दिएको छ 4 इन्टु डिआर बाई डिटी हामीले कति दिएको रहेछ त 2.5 दिएको रहेछ। अब यसलाई सोल्भ गर्नुमा कति पाउनुहुन्छ हेर्नुहोस् त, 2.5 इन्टु 4 गर्नुभयो भने कति हुन्छ त 10, एन्ड 10 इन्टु 2 भनेको कति हुन्छ 20। So 20 pi centimeter square per. So कुन अप्सनमा छ त? अप्सन नम्बर डीमा छ। सो अप्सन नम्बर डी हाम्रो राइट भयो। यहाँ सबैमा हेर्नुहोस् त मिटर स्क्वायर मिटर स्क्वायर छ। सो यहाँ अप्सनमा सेन्टिमिटर स्क्वायर थप्नुहोस् है त, के हुन्छ centimeter square per second, centimeter square per second, centimeter square per second, किनभने हाम्रो रेडियस सेन्टिमिटरमा छ र डिआर बाई डिटी पनि हाम्रो सेन्टिमिटरमै छ र टाइम सेकेन्डमा छ भने सबैमा सेकेन्ड नै छ अप्सनमा। सो ठिक छ, ठिक छ। ल कुरोकानी क्लियर छ। ल अब हामी कहाँ जाउँ त क्वेसन नम्बर 4 मा हेर्नुहोस् त, the radius of spherical balloon is increasing at the rate of 1 centimeter per second. एउटा स्फेरिकल ब्यालुन छ जसको रेडियस हाम्रो कुन रेटले इन्क्रिज भइराखेको छ त 1 सेन्टिमिटर पर सेकेन्डको रेटले इन्क्रिज भइराखेको छ। अब at what time is the volume of the balloon increasing when the radius is 1 centimeter. जब हाम्रो त्यो स्फेरिकल ब्यालुनको रेडियस हाम्रो 1 सेन्टिमिटर पर सेकेन्डले इन्क्रिज भइराखेको छ, अब त्यो स्फेरिकल ब्यालुनको रेडियस यही रेटले इन्क्रिज हुँदै गयो भने जब हाम्रो रेडियस 1 सेन्टिमिटर पुग्छ भने त्यति बेला यसको भोल्युम कतिले इन्क्रिज भइराखेको थियो भनेर हामीलाई भनेको छ। सो भोल्युम अफ स्फेयर के हुन्छ त 4/3 पाई आर क्युब हुन्छ। अब यसको डेरिभेटिभ गर्नुभयो भने के हुन्छ dv by dt is equals to 4/3 pi constant बाहिर जान्छ र आर क्युबको डेरिभेटिभ के हुन्छ 3r square into के हुन जान्छ त डिआर बाई डिटी हुन जान्छ। अब डिआर बाई डिटी हामीलाई 1 दिएको रहेछ र आर पनि 1 दिएको रहेछ। Then के हुन्छ हेर्नुहोस् त dv by dt is equals to 4/3 pi and into 3 into आरको ठाउँमा 1 को स्क्वायर इन्टु डिआर बाई डिटीको ठाउँमा 1। सो यसलाई सोल्भ गर्नुमा कति पाउनुहुन्छ 3 र 3 क्यान्सल भइसकेपछि 4 पाई हुन्छ। सो यो के 4 pi centimeter cube per second. So कुन अप्सनमा छ त हेर्नुहोस् त 4 pi centimeter cube per second. So option number एमा रहेको छ। सो अप्सन नम्बर ए हाम्रो राइट भयो, ठिक छ। ल अब क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा के भनेको छ, if a radius of circular plate on heating is increasing at the rate of, ठिक छ, एउटा सर्कुलर प्लेट छ त्यसलाई हिट गरिराखेको छ भने त्यसको एरिया अभियसली इन्क्रिज हुन्छ। कुन रेटले यहाँ इन्क्रिज भइराखेको छ त dr by dt is equals to 1.2 centimeter per सेकेन्डको रेटले इन्क्रिज भइराखेको छ। Then the rate of increase at its circumference is, then यसको सर्कमफेरेन्स कतिले इन्क्रिज हुन्छ। सो हामीले dc by dt is equals to what, where c is equals to के त सर्कमफेरेन्स, यसरी लेख्नुहोस् न सर्कमफेरेन्स अफ the circle, ठिक छ। ल सो अब हामीलाई थाहा छ c is equals to 2 pi r हुन्छ। अब भ्यालु यसको derivative with respect to t गरिदिनुहोस्, then के हुन्छ 2 पाई आरको डेरिभेटिभ के हुन्छ 2 पाई डिआर बाई के हुन जान्छ त डिटी हुन जान्छ। अब 2 पाई त हाम्रो कन्स्ट्यान्ट इन्टु डिआर बाई डिटीको भ्यालु कति छ त 1.2 छ। सो के हुन्छ 1.2 इन्टु 2 भनेको 2.4 पाई सेन्टिमिटर पर के हुन जान्छ त सेकेन्ड हुन जान्छ, ठिक छ। सो कुन अप्सनमा छ त हेर्नुहोस् त अप्सन नम्बर सीमा रहेको छ। सो अप्सन नम्बर सी हाम्रो राइट भयो। केही गाह्रो छ त छैन। सो अब लास्ट क्वेसनमा जाउँ, हेर्नुहोस् त the radius of the spherical ball is increasing at the rate of 1.5 centimeter per second. At what rate is the surface area of the ball is increasing when the radius is 2 centimeter? एउटा स्फेरिकल बल छ जसको रेडियस हेर्नुहोस् त रेडियस कति रेटले इन्क्रिज भइराखेको छ त 1.5 सेन्टिमिटर पर सेकेन्डको रेटले इन्क्रिज भइराखेको छ। अब हामीले के भनेको छ कि यही रेटले रेडियस इन्क्रिज हुँदै गयो भने जब हाम्रो radius r is equals to 2 centimeter पुग्छ भने त्यति बेला surface area ds by dt कति रेटले इन्क्रिज भइराखेको थियो, where S is equals to के surface area of sphere, and स्फेयरको surface एरियाको फर्मुला थाहा छ के हुन्छ 4 पाई आर स्क्वायर हुन्छ। अब यसको derivative with respect to t हामी गरिदियौँ, then के हुन्छ ds by dt is equals to 4 pi into r स्क्वायरको derivative के हुन्छ 2r and त्यसपछि आर को डेरिभेटिभ dr by dt. So अब 4 पाई इन्टु 2 इन्टु r हामीलाई कति दिएको छ 2 इन्टु dr by dt हामीलाई कति दिएको छ त 1.5। सो 1.5 इन्टु 2 भनेको 3, 3 2 जा 6, 6 4 जा 24, so 24 pi centimeter square per second. So कुन अप्सनमा छ त 24 पाई अप्सन नम्बर एमा रहेको छ। सो अप्सन नम्बर ए हाम्रो राइट भयो। कुराकानी क्लियर छ, ठिक छ। ल सो हाम्रो एमसिक्यू सिद्धियो। अब हामी नेक्स्ट भिडियोमा के गर्छौँ त ओल्ड is गोल्डमा भएको सब्जेक्टिभ क्वेसन भनेको 2 मार्क्सवाला क्वेसन, 3 मार्क्सवाला क्वेसन, 4 मार्क्सवाला क्वेसन, 5 मार्क्सवाला क्वेसन हामी के गर्छौँ त प्र्याक्टिस गर्छौँ, ठिक छ। ल, so thank you so much everyone for watching and अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्, अल the very best है त। ल,